2081 सालको भाद्र महिनाको शुक्ल पक्षको एकादशी तिथिको बारेमा केही महत्त्वपूर्ण जानकारी लिएर म उपस्थित भएको छु हजुरहरूको निमित्त। सम्पूर्णलाई जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय मित्रहरू, यो आउँदै गरेको एकादशी व्रत कुन एकादशी हो, कसरी लिने, कहिले लिने र कस्तो प्रकारले लिने, के फल प्राप्त हुन्छ भन्ने विषयमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सबैजनाले एकादशी महारानीकी जय भनेर कमेन्ट गर्नुहोला अथवा राधे राधे भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। जसो गर्नाले हजुरलाई पनि भगवान श्रीहरिको कृपा अनन्य रूपमा रहनेछ। साथीहरू, हजुरहरू यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् र सकेसम्म आफ्ना परिवार फ्यामिलीलाई सेयर गर्नुहोला। यो आउँदै गरेको एकादशी 2081 साल भाद्र महिनाको 29 गते पर्न गएको छ। 28 गतेबाट साँझबाट नै एकादशी तिथि सुरु हुन्छ। सकभर हजुरहरूले 28 गतेको साँझबाट नै अन्नलाई परित्याग गर्नुहोस्, केही फलाहार भोजन गर्नुहोस् र 29 गते एकादशी तिथि लाग्नेछ। यो एकादशी हजुरको भोलिपल्ट, एकादशीको भोलिपल्ट द्वादशी वामन द्वादशी परेको छ। वामन भगवानको जयन्ती, वामन भगवानको उत्सव पनि रहेको छ। यो अत्यन्तै दुर्लभ योग रहेको छ, अत्यन्तै सुन्दर समय रहेको छ मित्रहरू। त्यसैले यो एकादशीमा दुईवटा कुरा एकैचोटि रहेको छ। हजुरहरूले यो अत्यन्तै दुर्लभ समयलाई खेर नफाल्नुहोला। यो एकादशीको व्रत गरेर आफ्ना सम्पूर्ण मनोकामना इच्छाहरू पुरा गर्नुहोला। यो एकादशीले हजुरको जीवनमा, यो एकादशी आफ्नो जीवनलाई परिवर्तित गरिदिने, परिवर्तन गरिदिने एकादशी हो। यो एकादशीको नाम पनि हरिपरिवर्तिनी एकादशी। भगवान श्री हरिले कोल्टे फेर्नु भएको, करवट बदल्नु भएको भनेर भन्नु, यो हिन्दी शब्द, नेपाली शब्द कोल्टे फेर्नु भएको एकादशी हो। कस्तो प्रकारले भन्दाखेरि भगवान श्री हरि नारायण प्रभु चतुर्मासको समयमा शयन गर्नुहुन्छ। एक समय शयन गरिरहनु भएको बेलामा एकपटक राजा इन्द्र यानि कि स्वर्गलोकमा बलि महाराजले आक्रमण गर्नुभयो। त्यो आक्रमण गर्दा बलि महाराजले स्वर्गलाई जित्नुभयो, सम्पूर्ण देवताहरूलाई त्यहाँबाट भगाउनुभयो। स्वर्गबाट आफ्नो कब्जामा लिनुभएपछि सम्पूर्ण देवी देवताका साथमा इन्द्र आदि स्वर्गका देवता आदि भगवान आदि गएर सुतिरहनु भएको भगवान श्री हरिनारायण प्रभुको स्तुति गर्न लाग्नुभयो। त्यो स्तुति सुनेर आज भगवान करवट बदल्नु भएको थियो अथवा सुतिरहनु हुँदा कोल्टे फेर्नु भएको थियो र त्यही कोल्टे फेरेको दिन यो एकादशीको दिन हो, जसलाई हामी हरिपरिवर्तिनी एकादशी भन्ने गर्दछौँ। यो एकादशीमा अनि भगवानले सम्पूर्ण देवी देवताहरूलाई आश्वासन दिनुभयो कि म अवश्य पनि रक्षा गर्नेछु भनेर। अनि भगवानले भोलिपल्ट सानो वामन अवतार धारण गरेर आउनुभयो, वामन रूपलाई लिएर। सबैले प्रेमसँग भन्नुहोला, वामन भगवान की जय। अनि वामन भगवान बनेर आउनुभयो र बलि महाराज नर्मदा नदीको तटमा यज्ञ गरिरहनु भएको थियो। त्यहाँ गएर 3 पाउ जमिन माग्नुभयो। 3 पाउ जमिन माग्दा पहिलो पाउबाट माथि रहेका जति पनि भू भुव सोह मह जन तप सत्य आदि सबै लोकलाई नाप्नुभयो। दोस्रो पाउमा तल रहेका धरतीभन्दा तल अतल वितल सुतल तलातल रसातल महातल पाताल सबैलाई नाप्नुभयो। तेस्रो पाउ कहाँ राख्ने भन्दा बलि देऊ तिम्रो शिर भन्दा अनि त्यहाँबाट प्रचलन रहेको देउसिरे देउसिरे भन्ने प्रचलन रहेको हो। र यस्तो प्रकारले भगवानले वामन अवतार धारण गर्नुभएको र सम्पूर्ण देवी देवताहरूलाई कृपा गर्नुभएको यो एकादशी, साथै यो वामन द्वादशी पनि। यो एकादशी र द्वादशी दुवै समय हजुरहरूको लागि अत्यन्तै सुन्दर समय हो। यसमा हजुरहरूले भगवानको सेवा गर्ने, पूजा गर्ने, पञ्चामृतद्वारा अभिषेक गराउने, अनि त्यस पछाडि दुध, दही, घिउ, मह, सक्खरद्वारा अभिषेक गराउने, भगवानलाई तुलसी अर्पण गर्ने, अघिल्लै दिन टिपेर राख्ने हजुरहरूले तुलसी अर्पण गर्ने, अनि त्यस पछाडि केही मिष्ठान्न भोजन हजुरले भगवानलाई भोग लगाउने, अनि त्यस पछाडि आफूले पनि व्रत गर्ने। दुवै दिन सम्भव भएसम्म दुवै दिन व्रत गर्ने, होइन भने पनि एकादशीको दिन व्रत गर्ने, द्वादशीको दिन शुद्ध भोजन गर्ने, कुनै पनि प्रकारका अखाद्य वस्तुहरू नखाने, शुद्ध भोजन गर्ने, अनि त्यस पछाडि व्रतलाई पारायण गर्ने। एकादशी व्रत पारायण गर्ने समय 30 गते बिहान 8:20 सम्मको समय अत्यन्तै उत्तम रहेको छ। सूर्योदय पश्चात 8:20 देखि 50 मिनटसम्मको समय शुभ रहेको छ। हजुरहरूले 8:50 सम्म पारायण गर्न सक्नुहुन्छ। त्यसैले यो व्रत अत्यन्तै शुभ रहेको छ। हजुरहरूले पनि अवश्य पनि व्रत गर्नुहोला। भगवान श्री कृष्ण भन्नुहुन्छ युधिष्ठिर महाराजलाई कि हे युधिष्ठिरजी, यो एकादशीको व्रत गर्नाले, जुन हरिपरिवर्तिनी एकादशी छ, यो एकादशीको व्रत गर्नाले सम्पूर्ण त्रिलोकमा ब्रह्मा, विष्णु, महेश सम्पूर्ण भगवानको पूजा गरेको, त्रैलोक्यको पूजा गरेको उसले फल प्राप्त गर्दछ भनेर भन्नुहुन्छ। उसलाई समस्त जगतको फल उसलाई प्राप्त हुन्छ भनेर भगवान श्री कृष्ण युधिष्ठिर महाराजलाई सम्झाउनुहुन्छ। र हजुरहरूले पनि यसै गरी यो एकादशीको व्रत गर्नुहोस् र एकादशीको व्रत कथालाई लिएर म पुनः अघिल्लो भिडियोमा आउनेछु भन्दै अहिलेको लागि म प्रस्तोता देव ढुङ्गाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। सबैले कमेन्ट बक्समा राधे राधे भनेर कमेन्ट गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, जय श्री राधे।